ज्योतिष, वास्तु, धर्म र आध्यात्मको सङ्गम कार्यक्रम ज्योतिष राशि हेरेर बस्नुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साढेसाति शनि दशा के हो, कसरी लाग्दछ, के कस्ता समस्याहरू देखिन्छन्, साथै समस्याको समाधान गर्ने के के उपायहरू हुन सक्छन् भन्ने विषयसँग केन्द्रित भएर भिडियोलाई तयार गरिएको छ। आदरणीय दर्शकवृन्द, यस भिडियो महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हेरेर लाभ उठाउनु हुनेछ भन्ने आशा गरेको छु। तपाई यस कार्यक्रमलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो सामग्री कस्तो लाग्छ अनि कस्तो खालको भिडियो हेर्ने तपाईको इच्छा रहेको छ, कृपया एक कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने दैनिक भिडियो हेर्नको लागि सब्सक्राइब बटन थिचेर बेल आइकन पनि बजाउन नभुल्नुहोला। आदरणीय दर्शकवृन्द, ज्योतिष शास्त्र अनुसार नवग्रहहरूमध्ये शनि ग्रह एक महत्त्वपूर्ण एवं बलियो ग्रह हो। यो नवग्रह मध्ये सबैभन्दा ढिलो चल्ने ग्रह हो। शनिको विंशोत्तरी दशा 19 वर्षको हुने गर्दछ, अर्थात् विंशोत्तरी दशा 19 वर्षसम्म चल्ने गर्दछ भने त्रिभागी दशा 12 वर्ष 8 महिनासम्म मात्रै चल्दछ। एक राशिलाई साढेसाति शनिको दशा 30 वर्षमा एक पटक मात्रै 7.5 वर्षसम्म आउने गर्दछ, अर्थात् लाग्ने गर्दछ। शनिको साढेसाति शनि दशा 30 वर्षमा एक पटक एउटा राशिलाई लगातार 7.5 वर्षसम्म लाग्ने भएकोले यसलाई हामीले साढेसाति शनि दशा भनेर भनिएको हो। मित्रहरू, नचुक्किनु होला है। साढेसाति भन्ने बित्तिकै हामीलाई अलिकति डर पनि लाग्छ अनि हामी धेरै डराउँछौँ पनि। डराउनु पर्ने स्थिति हुँदैन। शनि यदि राम्रो हुन्छ भने, तपाईको कुण्डलीमा शनि राम्रो रहेको छ भने, राम्रो स्थानमा विराजमान भएर बस्नुभएको छ भने पक्कै पनि तपाईलाई भलो नै हुनेछ, अवश्य पनि राम्रो हुनेछ। साढेसाति एक ज्योतिषीय अवधि हो। साढेसाति एक अस्थायी अवस्था हो। यो सधैँभरिलाई एउटै राशिलाई रहँदैन, फेरिएर आउने गर्दछ। साढेसाति दशा आद्य, मध्य, अन्त्य गरी 3 चरणमा विभाजित हुन्छ। शनि ग्रह एक राशिमा 2.5 वर्ष बस्ने गर्दछ। जब शनि एक राशिमा 2.5 वर्ष बस्दछ भने त्यस राशिबाट अगाडिको एक र पछाडिको एक अर्को राशिलाई समेत शनिको साढेसाति शनि दशा लागिरहेको हुन्छ। दर्शक मित्रहरू, शनि बसेको घरबाट अगाडिको घरको राशिलाई 2.5 वर्ष आद्य साढेसाति शनि दशा लाग्दछ भने शनि बसेको राशिलाई मध्य दशा चलिरहेको हुन्छ। त्यसैगरी शनि बसेको घरभन्दा पछाडिको राशिलाई अन्त्य साढेसाति शनि दशा चलिरहेको हुन्छ। शनि बसेको राशिबाट कुनै पनि जातकको कुण्डलीमा एन्टी क्लकवाइज अर्थात् घडी घुम्ने दिशाको उल्टो दिशातिर गन्दै जाँदाखेरि छैटौँ र दशौँ राशिलाई भने शनिको अडैया दशा चल्ने गर्दछ। अडैया शनि साढेसाति शनि दशा 2.5 वर्षसम्मको हुने गर्दछ। त्यसैले यसलाई अडैया साढेसाति भनेर भनिएको हो। ज्योतिष शास्त्र अनुसार शनिको साढेसातिको प्रभाव हरेक राशि र लग्न अनुसार शनि बसेको प्रभाव हेरेर फरक फरक हुने गर्दछ। यसको बारेमा तपाईलाई मैले पहिल्यै पनि जानकारी गराइसकेको छु। शनि अर्थात् साढेसाति लाग्यो भन्ने बित्तिकै डराउनु पर्दैन मित्र। तपाईको यदि कुण्डलीमा शनि शुभ भएर रहेको छ भने अवश्य पनि तपाईका दिनहरू राम्रो हुँदै जानेछन्। तपाई तल्लो तहमा हुनुहुँदो रहेछ भने पनि माथिल्लो तहमा तपाई पुग्न सक्नुहुनेछ। ज्योतिष शास्त्र अनुसार शनिको साढेसातीको प्रभाव हरेक राशि र लग्न अनुसार शनि बसेको भाव हेरेर फरक फरक हुने गर्दछ। केही मानिसहरूको लागि यो अवधि धेरै गाह्रो र कष्टकर हुन सक्छ भने कसैका लागि यही अति फलदायी बन्न सक्छ मित्रहरू। यसैगरी यसै अवधिमा कति व्यक्तिले शारीरिक, मानसिक, आर्थिक पीडा, कठिनाई, जागिर परिवर्तनदेखि लिएर काममा ढिलाइ अनि स्वास्थ्य समस्याहरू भोग्नु पर्दछ भने कति व्यक्तिहरूको आम्दानीको स्रोत अत्यधिक रूपमा तलबाट माथि पुग्ने गर्दछ। मान, प्रतिष्ठा, सम्मान आदि बढ्ने गर्दछ। साढेसातीको अवधि समाप्त भएपछि जीवनमा देखिएका नराम्रा प्रभावहरू भने बिस्तारै सुधार हुँदै जानेछन्। आदरणीय दर्शक मित्रहरू, यस वर्ष तपाईहरू मध्ये तपाईको कुन कुन राशिलाई साढेसाति शनि दशा चलिरहेको छ त, यस बारेमा अब जानकारी लियौँ। यदि तपाईको मेष राशि हो भने मेष राशि रहेका व्यक्तिहरू सबैलाई यतिखेर साढेसातीको आद्य दशा चलिरहेको छ। यदि तपाई मीन राशि हो भने मीन राशिमा शनि यतिखेर रहेको छ, तसर्थ यतिखेर मीन राशिलाई शनिको मध्य दशा चलिरहेको छ। अनि यसैगरी यदि तपाईको कुम्भ राशि हो भने कुम्भ राशिका व्यक्तिहरूलाई शनिको अन्त्य साढेसाति शनि दशा चलिरहेको छ। यी तीनवटै राशिलाई अबको 2.5 वर्षसम्म साढेसाति शनि दशा चल्नेछ भने 2.5 वर्षपछि कुम्भ राशिको साढेसाति समाप्त हुनेछ। अन्य दुई राशिहरूलाई भने साढेसाति यथावत रूपमा चलिरहने अवगत गराउन चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, यहाँनिर फेरि अलिकति मैले जोड्न चाहेँ, यदि तपाईको सिंह र धनु राशि हो भनेदेखि तपाईलाई शनिको अढैया दशा अर्थात् 2.5 वर्ष चल्ने शनिको दशा चलिरहेको छ। यी राशिहरूलाई पनि यस अवधिमा केही समस्याहरू भने अवश्य पनि आउन सक्छन्। तपाईहरू दशा लागेको छ भनेर डराउनु भयो भने अझै गाह्रो हुन सक्छ। कर्म गर्न नछोड्नु, अवश्य पनि सफल हुनुहुनेछ। मित्रहरू, साढेसाति शनि दशा लाग्दा के कस्ता किसिमका समस्याहरू देखिन्छन् त? तपाईको टाउको दुख्न सक्छ, तपाईलाई मानसिक तनाव अत्यधिक हुन सक्छ, काममा असफलता अत्यधिक आउने गर्छ, तपाई काम गर्दै जानुहुन्छ, हैरानी अत्यधिक तपाईले भोग्न सक्नुहुन्छ, तपाईको धनको हानि हुन सक्छ, अचानक बिरामी पर्न सक्नुहुन्छ, तर बिरामीको खास कारण पत्ता लाग्न सक्दैन, नसाको बिरामी तपाई पर्न सक्नुहुन्छ, तपाईको शरीरका नसाहरू च्यापिन सक्छन्, दाम्पत्य जीवनमा कलह आउन सक्छ, प्रेम जीवनमा ब्रेकअप हुन सक्छ, यदि तपाई प्रेम गर्दै हुनुहुन्छ भने त्यो प्रेम असफल पनि हुन सक्छ, विवाह गर्ने योजना बनाउनु भएको छ भने विवाहमा विलम्ब हुन सक्छ, व्यापार व्यवसायमा लगातार रूपमा तपाईको हानि हुन सक्छ, जागिर तथा नोकरीमा उतार चढाव आउने हुने गर्दछ। यति मात्र नभइकन तपाईको हातलाई हेर्नुभयो भने हातका रङहरू बदलिने गर्छन्, रेखाहरू बदलिने गर्छन्, अनुहारको तपाईको चमक हराउने गर्छ, निधार र अनुहारमा काला काला धब्बाहरू आउन सक्छन्, मिनेट मिनेटमा तपाईलाई रिस उठ्ने हुन सक्छ, बोली विचार बदलिरहन सक्छ, एकै ठाउँमा कन्स्ट्यान्ट भएर तपाईले सोच्न सक्नुहुन्न। तपाई यदि शाकाहारी हुनुहुन्छ भने पनि मित्र मांसाहारी बन्ने समय हो यो, तसर्थ तपाई अलिकति सचेत भने हुनुपर्ने हुन्छ। यतिखेर आफ्नो धन सम्पत्ति जाए जेथा हरेक कुरालाई तपाईले विचार पुर्याउनु भएन भनेदेखि यस समयमा तपाईको धेरै कुराहरू अटोमेटिक रूपमा अलिअलि गर्दै घट्दै घट्दै जान पनि सक्छ भने थोरै विचार पुर्याउनु भयो भने बढ्न पनि सक्छ। दर्शकवृन्द, यहाँबाट तपाईहरू नभाग्नुहोस् है, अझै धेरै कुराहरू यहाँ बाँकी छ। साढेसातीको बारेमा तपाईलाई अझ केही जानकारी म गराउँदैछु। तसर्थ तपाईले यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन बजाइदिन नभुल्नुहोला। तपाईले दैनिक भिडियो हेर्नको लागि यति गर्नु आवश्यक छ। साढेसाति शनि दशा लाग्दा के कस्ता उपायहरू गर्न सक्नुहुन्छ त? शनिको प्रभावलाई कम गर्न के कस्ता तरिकाहरू छन् त्यो सम्बन्धी पनि तपाईको दिमागमा पक्कै पनि अवश्य पनि तपाईको प्रश्नहरू आइरहेका होलान्। यसका लागि साझा उपायलाई अपनाउनु भयो भने अवश्य पनि तपाईका यी समस्याहरू, साढेसातिबाट आएका समस्याहरू अवश्य पनि सुधार हुँदै जानेछ भन्ने अपेक्षा गरेको छु। मित्रहरू, तपाईले हनुमानजीलाई शनिदेवको भक्त मानिएको हुनाले तपाईले हनुमानको पूजा गर्न सक्नुहुन्छ अनि तीनवटा शनिको मन्त्रलाई पनि तपाईले जप गर्न सक्नुहुन्छ। तीनवटा मन्त्र भन्नाले तीन किसिमका मन्त्रहरू हुन्छन्, ती तीन किसिमका मन्त्रलाई पनि तपाईले जप्न सक्नुहुन्छ। यति मात्र नभइकन गरिब दुखी असहाय व्यक्तिहरू हुनुहुन्छ भने तपाईले भेटाउनुहुन्छ भनेदेखि उहाँहरूलाई तपाईले सहयोग गर्नुहोस्। कति सक्नुहुन्छ, के सक्नुहुन्छ त्यही सहयोग गर्नुहोस्, आफ्नो तर्फबाट सहयोग गर्नुहोस्। आफ्नो जीवनमा अनुशासन तथा सामाजिक मर्यादालाई कायम राख्ने गर्नुहोस्। जहिले पनि अनुशासनमा रहने गर्नुहोस्। सामाजिक मर्यादालाई नागेर उल्लङ्घन गरेर यो समयमा तपाईले हिँड्न मिल्दैन। हुन त कुनै पनि समयमा मिल्दैन, अझै यो समयमा सानो मात्रै कर्म गलत गर्नुभयो भने पनि शनिले तपाईलाई दुःख दिने गर्दछ। मित्र, अर्को पनि टिप्स रहेको छ है, यो नबिर्सनु होला। यहाँ अर्को टिप्स म तपाईलाई दिँदैछु। शनिबार बिहानै सूर्योदय हुनुभन्दा पहिले पिपललाई तपाईले जल चढाउनु पर्ने हुन्छ। सूर्योदयभन्दा पछाडि चढाएको जलको कुनै पनि किसिमको मूल्य हुँदैन। यसैगरी तोरी वा कालो तिलको तेलमा भिजाएको बत्ती तपाईले नजिकै पिपलको बोटको छेउमा जरालाई नछुने गरेर तपाईले बालिदिन सक्नुहुनेछ। यो तपाईले गर्ने अर्को एउटा उपाय भयो। यसैगरी यो समयमा तपाई सकेसम्म जसरी हुन्छ तपाई साढेसाति अवधिभर शाकाहारी बन्नुहोस्। शाकाहारी बनेको जस्तो राम्रो अरू हुँदैन। शनिबारको दिन मात्रै भए पनि सक्दै सक्नु भएन भने शनिबारको दिन मात्रै भए पनि तपाई शाकाहारी बन्नु आवश्यक छ। झुट बोल्ने कर्मलाई त तपाईले बन्दै गर्नुपर्छ मित्र। कोहीसँग पनि कसैलाई पनि तपाईले झुट कार्य गर्नु हुँदैन, झुट बोल्न पनि हुँदैन। तपाईले यदि कुनै पनि किसिमका बाचा बन्धनहरू बाँध्नु भएको छ भने, कसैलाई म यो काम गरिदिन्छु भनेर भन्नुभएको छ भने त्यो कामलाई पुरा गरिदिनुहोस्, नत्र भने तपाईले यो शनिको दुःखबाट बच्न सक्नुहुन्न। अनि यसैगरी यो समय भनेको साढेसाति शनि दशा चल्लाखेरिको समय भनेको अत्यधिक अल्छी लाग्ने समय हो। यो समयमा अल्छी नगर्नुहोस्। रोकिएका कार्यहरू जति छन् ती कार्यहरू गर्दै जानुहोस्, अपुरा कार्यहरू पुरा गर्दै जानुहोस्। जति दुःख पर्छ त्यो दुःखलाई सहँदै जानुहोस्, कर्म गर्दै जानुहोस्, अवश्य पनि तपाईका दिनहरू सफल बन्नेछन्। मित्रहरू, माथिका उपायहरू भनेका समग्रमा सबैलाई मिल्ने किसिमका सामान्य खालका उपायहरू हुन्। यी सामान्य खालका उपायहरू हुन्, सबैलाई मिल्छ, सबै व्यक्तिले गर्न मिल्छ। तपाईहरू जो कसैको साढेसाति शनिदशा वा अडैया दशा चलिरहेको छ र समस्याहरू आइरहेका छन् भने यी उपायलाई तपाईले सजिलै अपनाउन सक्नुहुन्छ। तर सबै व्यक्तिको कुण्डलीमा एउटै किसिमको राशि, एउटै किसिमको लग्न, ग्रह बसेका स्थानहरू एउटै नहुने, शनि बसेको नक्षत्र एउटै नहुने भएकाले माथिका उपायहरूले सबै किसिमका समस्याको समाधान गर्छन् भन्ने नै यहाँनिर हुँदैन। मित्रहरू, यहाँनिर विज्ञ ज्योतिषी गुरुहरूको परामर्श लिनु तपाईलाई आवश्यक हुन्छ। मेरा भगवान रूपी दर्शक मित्रहरू, यति सल्लाह सुझावलाई तपाईहरू माझ मैले प्रस्तुत गर्दै अब यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।